लगाउँ भन्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा समस्या आउँदाखेरि अत तिमीहरूको येशूले गरेन, तिमीहरूको येशूले गरेन भनेर कतिचोटि खिसी टिउरी पनि गर्छन्, होइन र? कतिचोटि हाम्रो जीवनमा काम हुँदाखेरि मान्छेले तुरन्त प्रशंसा नि गर्छ। कहिलेकाहीँ हाम्रो जीवनमा दुःख कष्ट आउँदाखेरि तिमीहरूको येशूले गरेन भनेर खिसी पनि गर्छन्। अनि हामी यहाँ देख्दछौँ, होइन, यहाँ जहाजबाट निस्किएको ठाउँ माल्टाको मानिसहरूले दया देखाएको, त्यतिखेर पानी परेको कारण जाडो भएको थियो। तिनीहरूले त्यहाँ न्यानोको लागि दाउराले र बाँचेका कारण सबैलाई स्वागत गरे। पावलले दाउरा बालेको तातोको कारण सर्पले हातमा बेर्यो। अनि पावलको बारेमा नकारात्मक बोल्न थालेको हामी यहाँ देख्दछौँ 4 र 5 पदमा। पावल नमरेको कारणले गर्दाखेरि, होइन, यहाँ देख्छौँ पावल साँपको कारण नमरेका कारण त्यहाँ मान्छेले देवता भन्न थालेको हामी त्यो पदमा देख्दछौँ। ख्रिस्टमा बलियो विश्वास राख्ने माथि थुप्रै विपत्तिहरू आउँछन्, तर उहाँले विजय दिनुहुन्छ। ख्रिस्टमा, होइन, विश्वास राख्ने माथि, भरोसा राख्ने माथि थुप्रै समस्या विपत्तिहरू आउँछन्, तर विजय कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ, होइन? हामीलाई पनि प्रभुमा विश्वास राख्दाखेरि हाम्रो जीवनमा पनि धेरै प्रकारका समस्याहरू, विपत्तिहरू, खेदोहरू, होइन, आपद विपदहरू आउँछन्। तर के हो त, त्यस्तो आउँदाखेरि हामीलाई धेरै प्रकारले मान्छेले हाम्रो विपत्ति आउँदा खसाल्ने, खिसी गर्ने, खोइ तेरो येशूले हेरे भन्नु नि सक्छ, होइन? तर पनि अन्तिममा के दिनुहुन्छ? परमेश्वरले विजय दिनुहुन्छ। हाम्रो विश्वासलाई कहिले पनि मार्न दिनु हुँदैन। धेरै प्रकारका विपत्तिहरू आउँछन्। हामी यहाँ देख्दछौँ पावलको जीवनमा, होइन, जहाजमा त्यत्रो डरलाग्दो स्थिति, त्यो जहाज भनेको त सागरै सागरमा जाने हो, त्यो जहाज बिग्रिँदाखेरि के हुन्छ? आँखाले नभ्याउने, कहाँ हो कहाँ पौडी खेलेर तर्न सक्दैन, होइन? कति तर्ने हो, पौडी कसरी भ्याउने, हात गलिहाल्छ। हामीलाई त ऊ त्यहाँ पुगेपछि हात गलिहाल्छ, पौडी खेल्न जान्ने त लामो खेल्न सक्दैन, त्यो सागर त कहाँ हो कहाँ हो, त्यो जहाजले लैरहेको ठाउँ। त्यस्तो डरलाग्दो परिस्थितिमा पावल भनौँ त्यहाँबाट बल्ल पल्ल उम्किनु, अनि बिच बाटोमै त्यस्तो अँध्यारो निष्पट्ट छ, ओर्लेर यसो हेर्न थाल्यो त्यो ठाउँलाई, माल्टाको भन्ने ठाउँमा परेछौँ हामी भनेर थाहा पाए। जाडो भयो भनेर त्यहाँ दाउरा साउरा खोजेर बाल्न थाल्यो भने त्यही माथि के हो त, साँपले डस्नु, एक जहाजबाट बल्ल बल्ल उम्कन पाउनु ध्वस्त भएर, दोस्रो आएर उम्किएको मान्छे फेरि के हो त, साँपले टोक्नु। अनि त्यो विपत्ति विपत्ति होइन र? हो नि। तर पनि हामी देख्छौँ पावल एउटा बलियो विश्वासी थिए। उसले कहिले पनि यो विपत्ति आउँदाखेरि प्रभु तपाईँले मलाई किन यस्तो खेद्दै खेदो पाइलै पाइलामा कि तपाईँ कहाँ हुनुहुन्छ, मलाई खोइ हेरे भनेर पावलले कहिले भनेन। कति व्यक्तिहरूले उसलाई निराश हुनेहरू कुरा गरे, यो ज्यानमारा हो, यो पापी हो, त्यसैले यसलाई साँपले डस्यो भनेर खेदो पनि गरेका थिए। तर हेर्दै जाँदाखेरि उसलाई त्यो साँपको विष लागेन। तर अन्तमा त्यही भन्ने मान्छेहरूले के भने, यो व्यक्ति ईश्वरै रहेछ, हैन? त्यही व्यक्ति परमेश्वरले के गर्नु, हैन, माथि उचाल्नु भयो। त्यही विरोध गर्ने व्यक्तिहरूको मन विचारहरू बदलाइदिनु भयो। त्यसै कारण हामी देख्छौँ ख्रिस्टमा बलियो विश्वास राख्ने माथि थुप्रै विपत्ति आउँछन्, तर उहाँले विजय दिनुहुन्छ। जसरी, हैन, स्कुलमा दिनदिनै पढ्न जानेहरूलाई के हुन्छ, वर्ष एकचोटि सबैलाई परीक्षा आउँछ, हो कि होइन? तर हामी स्कुलै जाँदैनौँ भने हाम्रो लागि त्यस्तो वर्ष जति आए पनि हामीलाई परीक्षा आउँछ? जाँच भनेर हामी स्कुल जानुपर्छ? जाँच दिनलाई जानु पर्दैन। जाँच कसलाई आउँछ भन्दा जो व्यक्ति स्कुलमा निरन्तर पढ्न जान्छ उनीहरूको लागि के आउँछ? परीक्षा आउँछ, जाँच आउँछ। त्यो जाँच आउनु चाहिँ के हो त? राम्रो कि नराम्रो? राम्रो हो। किनभने 9 कक्षाले पास भयो भने 10मा पुग्यो, 5को जाँच दिन्छ भने 6मा पुग्यो, त्यसले माथि लान्छ नि, होइन र? स्तर माथिल्लोमा पुर्याउँछ। परीक्षा आउनु भनेको राम्रो हो। अनि यहाँ के हो त? पावलले धेरै प्रभुमा बलियो विश्वास राख्ने भएको कारणले पावलको विश्वासको के हो? परमेश्वरले जाँच लिनुभयो। जाँचमा परमेश्वर के भन्छ? पावल कहिल्यै फेल भएन। अनि आज हामी पनि ख्रिस्ट येशूमा विश्वास राख्ने व्यक्ति हो। अनि हाम्रो जीवनमा पनि ख्रिस्ट येशूप्रति कतिको हामीले विश्वास राखेका छौँ, कतिको भरोसा राखेको छौँ। हामीलाई सानोतिनो समस्या, आपद विपद, खेदो आउँदाखेरि, विपत्ति आउँदाखेरि हामी स्यालाक्कै भएर लड्छौँ कि साँच्चै हामी ख्रिस्टमा बलियो विश्वास राखेर प्रार्थना गर्छौँ, प्रभुको वचनमा स्थिर रहन्छौँ। त्यो चाहिँ हामीभित्रको विश्वासमा भर पर्ने कुरो हो। जो व्यक्ति होइन स्कुलमा निरन्तर जान्छ त्यो व्यक्तिलाई वर्ष एकचोटि के आउँछ? परीक्षा आउँछ। तर त्यो परीक्षाले उसलाई के पुर्याउँछ? अझै माथिल्लो स्तरमा पुर्याउँछ। त्यसकारण पावललाई पनि के हो त, यो एउटा परीक्षा आएको थियो, तर पावल त्यो परीक्षामा के भयो? सफल भएको हामी देख्दछौँ, होइन? सफल भएको देख्छौँ। लुका 21:36 पनि हेरौँ। कुराबाट उम्कन र मानिसहरूको पुत्रको सामुन्ने खडा हुन सामर्थ्य हुनलाई सबै समय प्रार्थना गर्दै जागा रहो। अनि यो सबै कुराहरू सामर्थ्य हुनको लागि, विजय प्राप्त गर्नको लागि, होइन, हामीलाई सामर्थ्य खडा हुन सक्न, ती समस्यामाथि उम्कनलाई हामीलाई के रहेछ सूत्र? सबै समयमा प्रार्थना गर्नुपर्ने रहेछ, जागा रहनुपर्ने रहेछ। जागा भनेको नसुत्ने व्यक्तिलाई जागा भन्छ रातभरि। अनि अर्को कुरा चाहिँ जागा भने हामी आत्मिक रूपमा जागा हो। जतिखेर पनि के हो त, प्रार्थना गर्नुपर्छ है, यो समय प्रार्थना गर्नुपर्छ है, कष्ट आउँदा प्रार्थना गर्नुपर्छ है, विपत्ति आउँदा प्रार्थना गर्नुपर्छ है, डरलाग्दो परिस्थितिहरूले घेर्दाखेरि प्रार्थना गर्नुपर्छ है। हामी आत्मिक रूपमा के हुनुपर्ने रहेछ? प्रार्थना गर्नुपर्छ भन्ने हाम्रो आत्मामा जागा रहनुपर्छ, आत्माले जागा बनाउनुपर्छ। अब यो समय भनेको आत्तिएर गिर्नु होइन, म यो समय प्रार्थना गर्नुपर्छ। प्रार्थना चाहिँ हाम्रो हतियार हो। प्रार्थनाले हामीलाई विजय दिन्छ। प्रार्थनाले हामीलाई त्यो समस्यामाथि उम्कने बाटो देखाउनुहुन्छ। प्रार्थनाले मान्छेहरूको मन विचार बदलाइदिन्छ। अनि यहाँ देख्छौँ त्यही अगाडि त्यो पावललाई खेदो गर्ने, ज्यानमारा भन्ने, पापी भन्ने व्यक्ति होइन, त्यहाँ के भयो? पावल प्रार्थना गर्ने व्यक्ति थियो। पावलले प्रार्थना गरिरहेको थियो, प्रार्थनाको उत्तर पायो। त्यो साँपको विषले त्यो साँपले टोक्न पनि पाएन, बेरेको थियो। उनीहरूले पनि अब यो साँपले मर्छ भनेर हेरिरहेको थियो, मरेन। अनि त्यहाँ चाहिँ के भयो? अचम्मको काम भयो। किन? पावल धेरै प्रभुमा भरोसा राख्ने, विश्वास गर्ने र प्रार्थना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यहाँ विजय प्राप्त गरेको हामी देख्दछौँ, होइन? त्यसै कारण प्रेरित 27:29 पनि हामी हेर्नेछौँ। हामी भिरको बाटै बाटो पहाडै पहाड जाँदाखेरि लौ छेउछेउ गयो गाडी भनेर ड्राइभर बन्द हाम फाल्यो भने अब त्यो गाडीभरिको मान्छेको ज्यान गइगयो न। अब पनि के थियो, त्यो जहाजको नाविकहरू चाहिँ के हो त, भाग्नु खोजेको थिए, अब सिद्धिने भयो भनेर। तर के हो त, पावलको हृदयमा परमेश्वरको आत्माले देखाउनु, यिनीहरू भाग्नु खोजेका छन्, यिनीहरूलाई भाग्न दिनु हुँदैन, किनभने उनीहरूसँग उपाय हुन्छ नि, होइन? ड्राइभर हाम फाल्यो भने हामीलाई त कहाँ के निमाउने कहाँ घुमाउने के थाहा हो कि होइन? ड्राइभरलाई त गाडी चलाउने पुरा आइडिया छ नि त, सिप छ नि, थाहा छ नि। थाहा हुने मान्छे भाग्यो भने थाहा नहुने मान्छे बस्या त्यहाँ के अर्थ रह्यो? त्यस कारण यो जहाजका नाविकहरू उम्कन दिनु हुँदैन। उसले सल्लाह दिन्छ, त्यहाँ भनौँ न के के हो फ्याँक्नुपर्नेहरू, त्यो जोगाउने कुराहरू गरे, अरे प्रार्थना गरे।
लङ्गर भन्ने हुन्थ्यो।
त्यहाँ देख्छौँ हामी प्रार्थना गरे पावलले। अनि त्यो प्रार्थनाले के भयो? परमेश्वरले पावलमाथि अनुग्रह गर्नुभयो, विजय दिनुभयो। त्यसै कारणले गर्दाखेरि आज हाम्रो जीवनमा पनि त्यस्तै खालको आँधीहरू, बेरीहरू, होइन, आउलान्, समस्याहरू आउलान्। त्यस्तो आँधी बेरीमा हामी हार खानु होइन। हामी त्यो आँधी बेरीमाथि विजय दिने कसलाई हेर्नुपर्छ? परमेश्वरलाई हेर्नुपर्छ। जसरी पावलले प्रभुलाई त्यस्तो डरलाग्दो विपत्तिको अवस्थामा पनि के गरे? पावलले प्रभुलाई हेर्न छोडेन, प्रभुलाई भरोसा गर्न छोडेन, पुकारा गरे। त्यसै कारणले गर्दाखेरि आज हामीलाई पनि यस्ता आँधी बेरीहरू, समस्याहरू, खेदोहरू, आपदहरू, विपदहरू आउन सक्छ, तर हामी कसमाथि हेरौँ? परमेश्वरमाथि हेर्नुपर्छ भन्ने।